कोही पनि कहीँ पनि नजानुहोस्।
स्वस्तिका, तिमीलाई हामीले हेला गरेको पाप निस्कियो।
के भन्नु भएको त्यस्तो? के पाप गर्नुभयो र त्यस्तो?
मैले नै हो तिमीहरूलाई घरमा बस्ने वातावरण मिलाउन नसकेको।
खोइ मलाई त हजुरले केही भन्नुभयो जस्तो लाग्दैन। म त हजुरहरूको खुसीको लागि म आफै निस्केको।
अब हामीलाई नरोक स्वस्तिका, तिम्रो अगाडि हामी मुख देखाउन लायक छैनौँ।
एकछिन
हो बुहारी, अब हामीलाई तिम्रो अगाडि केही भन्ने बाटै छैन।
दिदी, यो सबको कारण मै हो। मलाई माफ गरिदिनुस् दिदी, मलाई माफ गरिदिनुस्।
हिँड्नु सबैजना घर हिँड्नु।
स्वस्तिका, घर त आउनु पर्ने रहेछ त।
आउनुहोस् हजुरहरू। मम्मी, यदि एउटा औँलाले संसार थेग्न खोज्नुहुन्छ भने असम्भव छ। यी हातका औँलाहरू बराबर छैनन्, तर पनि सबै औँलाहरू मिलेर हात बनेको छ। यही हात मुठी बनेको छ। आज हाम्रो घर छोड्ने अवस्था कसरी भयो हजुरहरूलाई थाहा छ? सबैजना आफ्नो तरिकाले चल्न खोजेर यस्तो भएको हो।
स्वस्तिका, मैले धेरै सम्पत्तिहरू बर्बाद पारेँ, सबैतिरको नै समाप्त भइसक्यो। बैङ्कले चिठी दिएर गएको अवस्था छ। भोलि बैङ्कले निस्केर जा भन्नुभन्दा पहिला हामी आफै निस्केर गएको हो। तिमीले हामीलाई रोक्यौ, हाम्रो उपाय नै केही छैन स्वस्तिका।
हजुरहरूलाई मन्जुर छ भने म एउटा कुरा भन्छु, तर बुहारीले यसो भनी भनेर चित्त चाहिँ नदुखाउनुहोस्।
के हो त्यो कुरा?
घरको सबभन्दा पहिला जग बलियो हुनुपर्छ मम्मी। घरको जग बलियो भएन भने अवस्था यो हुन्छ।
भन्न खोजेको कुरा के हो सिधा भन।
मलाई सबैजना भएर साथ दिन सक्नुहुन्छ?
हामी तयार छौँ।
हामी तयार छौँ।
यदि सबैजना मन्जुर हुनुहुन्छ भने मलाई साथ दिनुहोस्।
अनि ब्याङ्कको लोन, काजीबाको लोन।
मेरो इसारामा हिँड्नुहोस्, चिन्ता लिनु पर्दैन। तपाईँहरूले जागिर खानै पर्छ, किनकि हामी जिरोबाट माथि उठ्नु छ।
मैले चाहिँ के गर्न पर्यो नि त्यो पनि भन्।
मम्मी, यो घरको जग हजुर हो, हजुर। हामी त घरको जगमा उभिने पिल्लर मात्रै हो मम्मी। एउटा मात्र पिल्लरले घर थेगिन्न। जग नै कमजोर भएपछि घर कसरी सुरक्षित हुन्छ? यदि हजुरहरूको सहयोग मिल्छ भने ठाउँ ठाउँमा गएर ल्याप्चे लगाउनु त म छँदैछु नि। मेरो बुढी आम्लाले हजुरहरूलाई ठाउँ ठाउँमा सहयोग गर्छ मम्मी। द्रोणाचार्यले त्यस बखत एकलव्यको दाहिने हातको बुढी औँला किन मागेका थिए, किन थाहा छ मम्मी? कल्पना गर्नुहोस् यो बुढी औँलाको काम। मेरो इसारामा हिँड्नुहोस्, यो घरलाई म स्वर्ग बनाउँछु। मेरो बाचा भयो।
स्वस्तिका, अब हामीले यो घर छोड्नु पर्दैन त।
सबै मिलेर प्रयास गरौँ न, असम्भव के छ यो धरतीमा।
ल सबैजना यसै गरी मिलेर बस्नु।
ल जान्छु अब।
दिदी प्लिज नजानु न।
दुवैजना भाउजूहरू अब हामी सँगै बस्नुपर्छ है।
औँलाहरूमध्ये बुढी औँला कहाँ बसेको छ, तर अलग छैन।
होइन जो छसो ए बुढी,
हजुर,
अनि के गर्दै हो त नि?
यी यतिकै यी लुगाहरू मिलाइरहेको के छैन अरू त।
अनि त्यो धर्मे लट्ठा कहाँ गयो नि? खालि लहर लहर डुली हुन्छ।
खोइ अब कहाँ गयो कहाँ गयो, वास्ता गर्नुहुन्न त्यति, बुढेसकालको सहारा होला भनेर यत्रोदेखि हुर्काइयो। आफू चाहिँ लखर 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 कता हो कता हो हिँड्या अत्तो पत्तो छैन, कहाँ गयो कहाँ गयो।
अनि धर्मेलाई अनि भन्न पर्दैन त, यसो काम गरेर फेरि बाउ आएर कराउँछ भनेर चाहिँ के यसो बारीतिर चाहिँ सागसब्जीमा पानी हाल्ने यताउता गरेर लाउन पो पर्छ त। मैले त उमेरमै चाहिँ दुःख गरिहालेँ नि, अब मैले के काम गर्ने यो चाहिँ यो बुढोले?
अब जे जे भयो भयो, अब जानु खोजेर लिएर आउनु, कहाँ गएको छ, कहाँ डुल्न गएको छ, कता कता घुम्या छ, कता हिँड्या छ, गएर खोजेर लिएर आउनु, गएर जानु।
त मलाई चाहिँ चिया पकाएर बसिर म धर्मेलाई चाहिँ खोजेर लिएर आउँछु। यो बुढेसकालमा मलाई कति चाहिँ दुःख दिन थालेको होला यो धर्मे लट्टकले।
लाउरेलाई कोरेलीमै फेसनै राम्रो, ढाका टोपी रेलीमै काँधैमा गोलबम।
दाइ काम पाउनु भएन, खानपान भइरहेको छु, कतिचोटि फालिसकेँ, किन फोहोर गर्नुभयो खानपान भएर ठाउँमा?
किन रिसा? मलाई मेरो बाले भनेको एउटा कथा याद आयो क्या तपाईँलाई देखेर, त्यही भएर तपाईँले यता हेर्नुहुन्छ म कथा सुनाउँछु भनेर पो त्यो फुत्त फुत्त फाले त।
कस्तो कथा?
लाटो एउटा केटोले उसको बुवालाई भनेछ, बुवा म पनि बिहा गर्छु नि भन्छ। उसको बुवाले के भनेछ, ए बाबु बुहारी ल्याउँछस् भनेछ। अनि त्यहाँबाट चाहिँ हो नि भनेछ। उसको बुवाले के भनेछ, त्यसो भए जा त पँधेरा जा, त्यहाँ राम्ररी केटी आउँछ अनि सानो ढुङ्गाले हान, पुलुक्क हेर्छे अनि मुसुक्क हाँस्छे अनि फकाएर लिएर आइज भनेर भनेछ। अनि बाउले भनेअनुसार ठ्याक्क ऊ पनि टक्क गएछ, यही यिनीहरू जस्तै गरी ठ्याक्क माथि बसेछ, सानो ढुङ्गाले पक्का हानेको हेरिन। त्यसपछि धारामा गएछ अरे है,
अनि के भएछ त दाइ?
अनि धारामा गएर ढुङ्गाले हानेछ।
अनि ढुङ्गाले हानेपछि लगेछ त?
अनि मैले त सानो ढुङ्गाले हाने हेरिनँ, ठुलो ढुङ्गाले हाने मरी।
भनेर भनेपछि कहाँ हो ल जाउँ त भनेर चाहिँ बाउ सँगसँगै गएछन्। अनि उसले यहाँनिर हो यहाँनिर भनेर देखाएछ। अनि देखाएपछि खोतला त हेरौँ भनेर यसो छामेछ, यसो छामेको, तिम्रो छोरीको सिङ छ? सिङ भेटाएको छ क्या पहिला, तिम्रो छोरीको सिङ छ भने। अनि अलि खोतला न अलि खोतला भने। अनि यसो छामेको, तिम्रो छोरीको भुत्ला छ भनेछ। फेरि अनि फेरि छाम्दै छाम्दै गएको, तिम्रो छोरीको पुच्छर छ भने। कस्तो रहेछ बाउचालाई रिस उठेछ, के चाहिँ रहेछ त यस्तो भुत्ला पुच्छर भएको। फेरि गएछ, अनि गएर यसो निकाले त मर्या बाख्रा पो रहेछ त।
जो छ सो कहाँ गयो यो धर्मे भनेको त यहाँ आएर चाहिँ इनारमा पानी भर्न लाग्यो, अर्काको छोरी बुवालाई जिस्किएर बस्छस्। लट्ठक
जिस्किएको होइन बा, मैले उहाँलाई सानो कुरा सुनाएको मात्रै,
गर हिँड छिटो।
एकछिन काम छ क्या,
तँलाई।
जानु र छोडिदिनु नि त नि, म आफै गइहाल्छु नि।
मम्मी, मम्मी कहाँ जानुभएछ मम्मी?
किन बाबु?
यता आउनु न।
के हो बाबु, किन?
मम्मी, म विदेशबाट आएको नि धेरै भयो, मैले हजुरलाई केही पनि किनिदिन सकिनँ। आज बजारबाट किनेर ल्याउने विचार गरेको छु, मम्मीलाई के के ल्याइदिउँ किनेर।
बाबुको इच्छा, जे ल्याइदिन्छौ म त्यही हाँसी खुसी लगाउँछु बाबु।
ल मम्मी, म बजार गएर आउँछु नि त है।
हुन्छ बाबु।
ओइ उर्वशी, हेर त आमालाई मैले यस्तो लुगा ल्याइदिएको छु, हुन्छ कि हुँदैन?
आहा कति राम्रो, मलाई चाहिँ खोइ नि।
बिचरा त्यो बुढी भएको मम्मीलाई म बाहेक दिने मान्छे अरू को छ र?
यो म लाउँछु नि, मम्मीलाई पछि ल्याइदियो हुँदैन?
त्यसो नभन न, तिम्रो लागि तिमी र मम्मी लिएर भोलि बजार जाउँला नि त।
मम्मी जस्तो प्यारी त म कहाँ हुन्छु र नि।
मम्मी खोइ त? मम्मी, मम्मी,
हजुर।
ल मम्मीलाई भनेर ल्याइदिएको साडी आफू लाउने भने। मम्मी, बाबा
ए आयो बाबु,
आयो बुवा। मम्मीलाई चाहिँ यो ल्याइदिएको छु, बाबालाई
आहा,
ल धन्यवाद। के ल्यायो छोराले यस्तो?
मलाई त जे किनेर ल्याइदिए नि म रमाएर लाउँछु, आफ्नो छोराले ल्याइदिए। अनि बुहारीलाई खोइ त बाबु?
म एक्लै बजार गएकोले उनको लागि चाहिँ ल्याइनँ, भोलि दुवैजना जाउँला नि।
भोलि मलाई पनि किन्नुपर्छ है ड्याडु।
हस्,
आमै, मेरो नातिलाई चाहिँ नल्याइदिए बाबु।
अब मान्छे सानो छ, मैले किनिदिएको हुन्न, उसैलाई लिएर जानु पर्ला नि भोलि।
ए ल, भोलि बाबासितै जाउँ न त है।
ल बाबु भोलि मिलाएर बुहारीलाई नातिलाई किनिदेऊ।
बुहारीले त मम्मीलाई मोबाइल किनिदिएको छु भन्थे, कस्तो किनिदिएछ त नि बुहारीले मोबाइल, खै देखाउनु त।
छ बाबु छ, किनिदिएको छ है, यहाँ राखेको छ, यसो खस्ला फुट्ला भनेर छोरोको कमाइ यही हो बाबु।
ए उर्वशी, उर्वशी यहाँ आऊ।
हजुर के भयो?
केही किनेको छैन रहेछ त।
मम्मीलाई किनिदिए मोबाइल त मैले राखे हो क्या। मम्मीलाई यति ठुलो मोबाइल किन चाहियो र?
फोन आउँदा उठाउनलाई भइहाल्छ भनेर अनि त्यही भएर राखिदियो कि त्यो।
के हो यो?
मोबाइल हो के?
मैले यस्तै मोबाइल किन्दै भनेको थिएँ। नौटङ्की नगर, छोरालाई ल्यापटप किनिदिएको छु भन्थिस्, मम्मीलाई मोबाइल किनिदिएको छु भन्थिस्, अनि पैसा पुगेन भनेर पठाइदियो भन्ने कुरा गर्थिस् त खै त छैन त ल्यापटप त, खै कहाँ छ ल्यापटप, खै त पैसा? मम्मी बाबालाई कति दिस्?
त्यतिखेरको कुरा छोड्दै बाबु, उनले पनि खर्च गरिन् होला, मम्मीलाई कति दिन, मम्मीले पनि खर्च गरिन् होला।
त्रेता युगमा रामलाई सुनको मृग हुन्न भन्ने थाहा थियो, तर पनि श्रीमतीलाई खुसी पार्न राम सुनको मृगको पछि पछि दौडेका थिए। त्यसले के गराए थाहा छ? आफ्नो श्रीमती गुमाए। आज यसले मेरो मम्मीलाई केही पनि दिन्न भन्ने थाहा थियो, तर पनि मैले अन्जानमा गल्ती गरेर पैसा पठाएँ। पुरै सकेको थिएन, किन आयो फर्केर यता? सुन, श्रीमती त श्रीमानको आधा अङ्ग मानिन्छ, आफ्नै अङ्गले धोका दियो भने के हुन्छ? सुनिस् मेरो कुरा?
त्यत्रो सुनाएपछि सुनिहाल्यो नि।
के हेरे नि, बुढो मान्छे भएर हेर्नु लाज लाग्दैन? केटीको अनुहार कहिले देखाएको छैन?
देख्न त देखेको थिएँ नि, तिमी जस्तो त मेरो नातिनी नै छ।
अनि के हेरे त नि?
तिमीलाई हेरेको र तिम्रो लुगा हेरेको।
देखाएको छैन लुगा कहिले नि?
देख्न त देखेको थिएँ नि, यस्तो लुगा कहिले पनि देखाएको थिइनँ। जो छ सो, अनि कहाँबाट ल्यायो यस्तो लुगा यो?
कहाँबाट ल्याउनु नि, रुखबाट टिपेर लिएर आएको।
टिप्न त टिपिछौ नानी, अलिक कलिलै टिपिछौ। तेरा बजिनीले मलाई मारिहाल्यो नि।
अनि अलि उतार हिँड्नु पर्थ्यो नि त।
बाटो साँघुरो धकल्ली।
ए बहिनीको फोन पो आएछ। बहिनीले फोन गरेको रहेछ, थाहै पाइएन, फोन गर्नु पर्यो एकचोटि। हेलो बहिनी, के छ हालखबर? सन्चै हो? हिजोआज त आउनु पनि छोड्यौ, ज्वाइँ आउनु भएको छ भन्ने थाहा पाएको, खोइ ज्वाइँ पनि आउनुहुन्न। ज्वाइँ बहिनी भान्जा मिलाएर आऊ न एक दिन खाना खाने गरी है। ल
को नानी हो?
बोल्ने हो, बोल्छौ?
म किन बोल्नु परेर? सन्चो बिसन्चो थाहा भइहाल्यो, हजुर आफै बोल्नु न।
अस्ति अस्ति त आइरहन्थ्यौ, अहिले ज्वाइँ आएपछि त आउन पनि छोड्यौ। सासूले यसो गरिन् उसो गरिन् भनेर तिमी गुनासो गर्थ्यौ।
खाना लाउनु दुःख भयो पो आउनुहुन्थ्यो त। अहिले त बुढा आउनु भएको छ विदेशबाट, टन्न कमाएर ल्याउनु भएको छ, के आउनुहुन्थ्यो नानी?
ल नानी राखेँ मैले अहिले फोन है। अनि बहिनी आए पनि खान नपाएर आए जस्तो गर्छौ, अनि किन आउँथेन बहिनी पनि?